यो चाहिँ हाम्रो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको एउटा एक्सपेरिमेन्टल सेटअप हो। यहाँ हामी हेर्न सक्छौँ माथिपट्टि र यहाँ डबल वाल च्याम्बर छ। डबल वाल च्याम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कोल्ड वाटर फ्लो हुन्छ। यो कोल्ड वाटरले के गर्छ त भित्रको टेम्परेचर न त बढ्न दिन्छ न त घट्न दिन्छ। So it helps to maintain the isothermal condition है। त्यसपछि यो माथि हामी दुईवटा प्लेट देख्न सक्छौँ, एउटा माथि एउटा प्लेट, एउटा तल एउटा प्लेट। सो माथिको प्लेट चाहिँ हाम्रो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग कनेक्टेड हुन्छ, तलको चाहिँ हाई टेन्सन ब्याट्रीको नेगेटिभसँग कनेक्टेड हुन्छ। किन यसलाई हाई टेन्सन ब्याट्री भन्यो भन्दाखेरि यसको चाहिँ पोटेन्सियल डिफरेन्स अलमोस्ट 10,000 भोल्टसम्म हुनसक्छ। त्यसपछि हामी यहाँ क्लक कोइल देख्न सक्छौँ। यो क्लक कोइल किन, क्लक कोइल भनेको के हो भन्दाखेरि नन भोलाटाइल ओइल हो, जसको चाहिँ हाई बोइलिङ पोइन्ट एकदमै हाई हुन्छ। र यो एटोमाइजरले के गर्छ त भन्दाखेरि यो क्लक कोइललाई स्प्रे गर्ने गर्छ। सो त्यो एटोमाइजरले स्प्रे गरेको ओइल ड्रप यो दुईवटा प्लेटको बिचमा जुन यो ग्याप छ नि, त्यो ग्यापबाट तल झर्छ र यहाँ हाम्रो के हुन्छ त एयर हुन्छ, भित्र के हुन्छ एयर हुन्छ। एयरले गर्दा फ्रिक्सन क्रिएट हुन्छ, फ्रिक्सन भएपछि चाहिँ यो ओइल ड्रप चाहिँ के हुन्छ त आफै आयोनाइज हुन थाल्छ। अब त्यसपछि हामी हेर्न सक्छौँ तिनवटा विन्डो छ, W1, W2 र W3। W1बाट लाइट आउँछ, लाइट आएको लाइटले के गर्छ त भित्रको ओइल ड्रपलाई मोनिटर गर्न हेल्प गर्छ। त्यसपछि यो W2बाट हाम्रो के आउँछ त एक्सरे आउँछ। एक्सरेले के गर्छ त भन्दाखेरि यदि फ्रिक्सन इनफ भएन र यो आयोनाइज भएन भने चाहिँ यो एक्सरेले ओइल ड्रपलाई आयोनाइज गर्नलाई हेल्प गर्छ। त्यसै गरी यो हाम्रो के हो त ट्राभलिङ माइक्रोस्कोप। ट्राभलिङ माइक्रोस्कोपको काम चाहिँ के हो त भन्दाखेरि यसको टर्मिनल भेलोसिटी क्यालकुलेट गर्ने हो। So this is the experimental setup of Millikan oil drop experiment. Okay, अब चाहिँ हामी motion under the effect of gravity alone हेरौँ है। यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जुन इलेक्ट्रिक फिल्ड थियो नि, इलेक्ट्रिक फिल्डलाई चाहिँ अफ गरिदिन्छौँ। सो यहाँ ग्राभिटीको इफेक्टमा मात्र ओइल ड्रप तल झर्छ। सो let's चाहिँ यो एउटा ओइल ड्रप हो जसको रेडियस are छ हैन। सो यो चाहिँ ग्राभिटीको इफेक्टमा तलतिर झरिरहेको छ भने हाम्रो वेट भनेको जहिले पनि कतातिर लाग्ने भयो त तलतिर लाग्ने भयो। वेट भनेको जहिले पनि कता लाग्ने भयो त तलतिर लाग्ने भयो है। त्यसपछि एयर छ, एयरले गर्दा अपथ्रस्ट आउँछ, अपथ्रस्ट जहिले पनि कता लाग्छ त माथितिर लाग्छ। अनि यो झर्दाखेरि चाहिँ यसले के गेन गर्छ त टर्मिनल भेलोसिटी गेन गर्छ है। अनि एयरले गर्दा यहाँ भिस्कस फोर्स पनि लाग्छ। अब एउटा कुरा बुझौँ है, यो भिस्कस फोर्स चाहिँ माथि लाग्छ कि तल लाग्छ भनेर बुझ्नुपर्छ। जुन यो टर्मिनल भेलोसिटी छ नि, टर्मिनल भेलोसिटीको ठ्याक्क अपोजिट डिरेक्सनतिर लाग्छ क्या। यदि टर्मिनल भेलोसिटी तलतिर छ भने, टर्मिनल भेलोसिटीको डिरेक्सन यदि तलतिर छ भने हाम्रो भिस्कस फोर्स माथितिर लाग्छ। यदि टर्मिनल भेलोसिटीको डिरेक्सन माथितिर छ भने भिस्कस फोर्स तलतिर लाग्छ। अहिले के छ त ग्राभिटीले गर्दाखेरि तलतिर झरिरहेछ नि, सो टर्मिनल भेलोसिटी के भइरहेछ त तलतिरको डिरेक्सनमा छ। सो भिस्कस फोर्स कता लाग्ने भयो त माथि लाग्ने भयो। र जुन यो टर्मिनल भेलोसिटी छ, यो टर्मिनल भेलोसिटी भएको बेला चाहिँ हाम्रो नेट फोर्स चाहिँ जेरो हुन्छ है। टर्मिनल भेलोसिटी भएको बेला नेट फोर्स चाहिँ हाम्रो के हुन्छ त जेरो हुन्छ। यो कुरा चाहिँ बुझौँ है। सो अब नेट फोर्स जेरो हुन्छ को मिनिङ के हो त नेट फोर्स जेरो हुन्छ भनेको upward force is equals to downward force, मतलब माथितिर जति पनि फोर्स लागिरहेछ त्योसँग तलतिर लाग्ने फोर्स चाहिँ हाम्रो के हुन्छ त बराबर हुन्छ है। नेट फोर्स जेरो भनेको के रे माथितिर जति पनि फोर्स लागिरहेछ that equals to तलतिर लाग्ने force, means upward force is equals to downward force. माथितिर लागिरहेको फोर्स के के छ त अपथ्रस्ट र भिस्कस फोर्स, तलतिर के छ त वेट छ है। सो यो कुरा हामीले बुझ्ने हो। सो हामीले यसमा के के निकाल्नुपर्छ त भन्दाखेरि एउटा अपथ्रस्ट निकाल्नुपर्छ, एउटा भिस्कस फोर्स निकाल्नुपर्छ, एउटा चाहिँ वेट निकाल्नुपर्छ। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दा let R be the radius of oil drop, V1 be the terminal velocity, M is the mass of the oil drop, rho is the density of oil drop, sigma is the density of air. So what is the volume of oil drop? Volume of oil drop भनेको त 4/3 pi r cube हुन्छ है। त्यसपछि वेट अफ ओइल ड्रप भनेको के हो त? वेट भनेको के हो त हाम्रो वेट अफ ओइल ड्रपमा मास अफ ओइल ड्रप हैन, mass of oil drop into acceleration due to gravity. Mass of oil drop भनेको के हो त volume into rho into g भयो। सो भी भनेको के छ त 4/3 pi r cube into rho g. So हामीले वेट अफ ओइल ड्रपमा के लेख्यौँ त volume of 4/3 pi r cube rho g भयो है। अब अपथ्रस्ट भनेको के हो त? अपथ्रस्ट भनेको खासमा वेट अफ वाटर डिस्प्लेस भनेर हामीले 10 क्लासमा पढेको छौँ नि त हैन। सो अहिले के छ त भन्दाखेरि अपथ्रस्ट केले दिइरहेछ त एयरले दिइरहेछ। अपथ्रस्ट केले दिइरहेछ? एयरले दिइरहेछ। सो अपथ्रस्ट एयरले दिएको कारणले गर्दाखेरि अपथ्रस्ट is equals to के हुने भयो त वेट अफ एयर डिस्प्लेस हुने भयो क्या। अपथ्रस्ट is equals to के हुने भयो? Weight of air displace. So weight of air displace भनेको के हुन्छ त भन्दाखेरि जुन यो वेट अफ एयर डिस्प्लेस हामीले कुरा गरेका छौँ नि, वेट अफ एयर डिस्प्लेस भनेको के हो त? यो पनि के हो त भोल्युम इन्टु डेन्सिटी नै हुन्छ नि त। भोल्युम इन्टु डेन्सिटी हुन्छ, मतलब mass of air displace हैन, अहिले एमए भनौँ मास अफ एयर डिस्प्लेसलाई इन्टु जी भयो। मास अफ एयर डिस्प्लेस भनेको के हो त भोल्युम अफ एयर डिस्प्लेस हैन, volume of air displace into एयरको density sigma अनि जी। सो भोल्युम अफ जुन यो एयर डिस्प्लेस छ कति भोल्युम डिस्प्लेस गर्छ त भन्दाखेरि जति भोल्युम अफ ओइल छ, ओइलको भोल्युम जति छ, यो ओइल ड्रपको भोल्युम जति छ त्यति नै भोल्युम अफ एयर डिस्प्लेस गर्ने हो नि त। सो मैले यो भोल्युम अफ एयर डिस्प्लेसको ठाउँमा 4/3 पाई आर क्युब लेख्न पाएँ कि नै, किनकि भोल्युम अफ एयर डिस्प्लेस भनौँ या भोल्युम अफ ओइल ड्रप भनौँ एउटै कुरा हो, किनकि जति भोल्युम अफ ओइल छ त्यति नै त्यसले एयर डिस्प्लेस गर्छ। So volume of air displace भनेको 4/3 पाई आर क्युब अनि सिग्मा जी। सो हाम्रो अपथ्रस्ट ड्यु टु एयर कति आयो त 4/3 पाई आर क्युब सिग्मा जी आयो है। अब हामीलाई के थाहा छ त टर्मिनल भेलोसिटीमा नेट फोर्स जेरो हुन्छ। टर्मिनल भेलोसिटीमा नेट फोर्स जेरो हुन्छ को मिनिङ के हो त भन्दाखेरि upward force is equals to downward force. Upward फोर्समा के छ त एउटा भिस्कस फोर्स छ, एउटा अपथ्रस्ट छ। So viscous force plus upthrust is equals to weight. Viscous force भनेको के हो त हामीले यो भिस्कोसिटीमा फ्लुइड डाइनामिक्समा पढेको कुरा हो, 6 पाई इट्टा आर भी वान है, प्लस अपथ्रस्ट भनेको हामीले यहाँबाट लिन्छौँ 4/3 पाई आर क्युब सिग्मा जी। त्यसपछि वेट भनेको कति छ त 4/3 पाई आर क्युब रो जी। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई र यसलाई एक ठाउँमा राख्छौँ, यसलाई यतापट्टि पुर्याउँछौँ। So 6 pi eta R V one is equals to 4/3 pi r cube rho है, यो मैले झुकेर सिग्मा लेखाएको थिएँ, यो रो हो है, rho g minus 4/3 pi r cube sigma g. So यहाँबाट हामी हेरौँ त 4/3 पाई आर क्युब त कमन आयो, so rho minus sigma into g भयो। हामीले यसबाट रेडियस निकाल्छौँ क्या, यो motion of the under gravity अलोनमा, motion under the gravity अलोनमा चाहिँ हामी रेडियस निकाल्छौँ। सो के गर्ने भन्दाखेरि यहाँबाट यो र यो काटिन्छ, आर स्क्वायर हुन्छ, यताउता गरौँ 6 3 जा 18 हुन्छ, इट्टा आर भी वान नै भयो, रो माइनस सिग्मा जी तल गयो, काटौँ 9/2 eta V one rho minus sigma g. So radius कति आउँछ त under root 9/2 eta V one rho minus sigma g हुन्छ। This is the radius of the oil drop. So हामीले motion under the effect of the ग्राभिटीमा के पत्ता लगाउँछौँ त radius of the oil drop पत्ता लगाउँछौँ है, अनि यो रेडियस हामी पछाडि युज गर्छौँ। ओके, अब हेरौँ motion under the combined effect gravity र इलेक्ट्रिक फिल्ड दुइटै, ग्राभिटी र इलेक्ट्रिक फिल्ड। अब चाहिँ हामी के गर्छौँ इलेक्ट्रिक फिल्ड सप्लाई गर्छौँ है। अब यहाँ हेरौँ, इलेक्ट्रिक फिल्ड सप्लाई गर्दाखेरि माथिको पोजिटिभ चार्ज प्लेट हो, तलको नेगेटिभ चार्ज प्लेट हो। र हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई चाहिँ यो जुन ओइल छ, ओइल चाहिँ नेगेटिभली चार्ज हुन्छ। यो ओइल चाहिँ के हुन्छ त नेगेटिभली चार्ज हुन्छ है। सो जब हामीले यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड सप्लाई गर्छौँ नि त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन नेगेटिभली चार्ज ओइल छ यो त हामीलाई के थाहा छ त अभियसली पोजिटिभली चार्ज प्लेटतिर के हुन्छ माथितिर जान थाल्छ है। यो कुरा बुझौँ है। हामीसँग के छ त यो माथिको पोजिटिभली चार्ज प्लेट भयो, तलको चाहिँ के हो नेगेटिभली चार्ज प्लेट हो। र हामीलाई के थाहा छ अर्को कुरो भन्दाखेरि ओइल चाहिँ हाम्रो, ओइल ड्रप चाहिँ हाम्रो नेगेटिभली चार्ज छ र negatively charge always attracted towards the positively charge. So यतिखेर चाहिँ यो ओइलको मुभमेन्ट कतातिर हुन थाल्छ त माथितिर हुन थाल्छ है। यो ओइलको मुभमेन्ट कतातिर हुन थाल्छ त माथितिर हुन थाल्छ। सो यहाँ त्यही कुरा नै लेखेको छ के भन्दाखेरि ओइल हाम्रो नेगेटिभली चार्ज भयो अनि माथिको प्लेट चाहिँ पोजिटिभली चार्ज, तलको प्लेट चाहिँ हाम्रो नेगेटिभली चार्ज। अब ओइल नेगेटिभली चार्ज भएको कारणले गर्दाखेरि it attracts toward the positively charge. So ओइलको movement कतातिर हुने भयो त माथितिर हुने भयो। सो अब let's say this is the oil drop जसको रेडियस are छ, जसको रेडियस कति छ आर छ। भनेपछि यसको मुभमेन्ट कतातिर भइरहेछ त माथितिर भइरहेछ। यो कतातिर मुभ गरिरहेछ त माथितिर गरिरहेछ। अब let's say यो ओइल ड्रप हो भने माथितिर मुभ गरिरहेछ भने पक्कै पनि माथि के भइरहेछ त एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स छ, एउटा के छ इलेक्ट्रोस्ट्याटिक फोर्स छ र एयर रेजिस्टेन्स पनि यसले पाइरहेछ। सो अपथ्रस्ट र इलेक्ट्रोस्ट्याटिक फोर्स माथितिर लाग्ने भयो, तलतिर हाम्रो भिस्कस फोर्स र वेट लाग्ने भयो। अघि नै मैले भनेको थिएँ, ओहो यहाँ उल्टो गरेछु, अघि नै मैले के भनेको थिएँ भन्दाखेरि टर्मिनल भेलोसिटीको ठ्याक्क अपोजिट डिरेक्सनमा भिस्कस फोर्स लाग्छ। अघि हाम्रो के थियो, अघि हाम्रो हेर्ने हो भने चाहिँ टर्मिनल भेलोसिटी तलतिर थियो, सो भिस्कस फोर्स माथितिर लागिरहेको थियो। तर अहिले हेर्ने हो भने टर्मिनल भेलोसिटी कतातिर छ त माथितिर छ, किनकि oil drop moves upward toward the positive charge plate. So terminal velocity हाम्रो कतातिर छ त माथितिर छ। सो भिस्कस फोर्स कतातिर लाग्ने भयो त तलतिर लाग्ने भयो। र जब टर्मिनल भेलोसिटी हुन्छ, टर्मिनल भेलोसिटीको कन्टेक्स्टमा हामी के कुरा गर्छौँ त net force is equals to zero. त्यो भनेको upward force is equals to downward force. अब यतिखेर अपवार्ड फोर्स भनेको कति छ त FE plus U, FE भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स है, अनि डाउनवार्ड फोर्स भनेको एफभी भनेको viscous force plus W। Electrostatic force भनेको क्यू इन्टु क्यू भनेको चार्ज हो, Q into E plus upthrust हामीले अघि नै निकालेको थियौँ 4/3 pi r cube rho sorry sigma g is equals to 6 pi eta r। तर अघि हामीले V1 थियो, अहिले हाम्रो टर्मिनल भेलोसिटी कति छ त V2 छ। सो हामी यहाँ के युज गर्छौँ, V2 use गर्छौँ। हामी यहाँ के युज गर्छौँ, V2 use गर्छौँ, प्लस वेट भनेको त 4/3 pi r cube rho g छ। अब यतिखेर यो क्युईलाई यहीँ राखौँ, बाँकी सबैलाई यता फ्यालिदिउँ। सो फ्याल्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि QE is equals to 6 pi eta R V2 plus 4/3 pi r cube rho g minus 4/3 pi r cube sigma g। अब एकछिन यहाँ हेरौँ है, यहाँ एकछिन हेरौँ है, यो र यो त्यो माथि अघिकोबाट है, यो 4/3 rho g minus 4/3 sigma g जुन छ यो भनेको त हाम्रो 6 पाई इट्टा आर V1 छ नि हैन, अघि हामीले ग्राभिटी अलोनमा गरेको यो जुन 4/3 pi r cube rho g minus 4/3 pi r cube sigma g छ, यो होल भनेको त हाम्रो के हो त 6 पाई इट्टा आर V1 हो। भनेपछि हामीले यसको ठाउँमा, यो दुईटाको ठाउँमा हामीले यो युज गर्न पाए कि नै 6 pi eta R V1। So यहाँबाट हाम्रो 6 पाई इट्टा are common आउँछ, V2 plus V1 हुने भयो। 6 पाई इट्टा आर भनेको अघि हामीले रेडियस कति पत्ता लगाएको थियौँ त भन्दाखेरि 9/2 eta V1 rho minus sigma g। So यही भ्यालु यहाँ राखेँ V1 plus V2। So यो भनेको चार्ज भयो है, this is the charge, oil ड्रपको charge. तर यहाँ एउटा कुरा बुझौँ है, यो त के हो भन्दाखेरि जब इनफ इलेक्ट्रोस्ट्याटिक फोर्स छ जसले गर्दा चाहिँ माथितिर तानिरहेछ। लेट्स चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ हाम्रो विक भइदियो अरे, लेट्स चाहिँ भन्न खोजेको चाहिँ त्यति इनफ चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स क्रिएट भएन, इलेक्ट्रोस्ट्याटिक त्यति धेरै इनफ क्रिएट भएन भने त के हुन्छ भन्दाखेरि यो माथितिर नगइकन के हुन्छ त तलतिर झर्छ। त्यो केसमा हाम्रो V1 minus V2 हुन्छ। सो यदि इलेक्ट्रोस्ट्याटिक जुन इलेक्ट्रिक फिल्ड छ यदि स्ट्रङ छ भने V1 plus V2 हुन्छ, यदि इलेक्ट्रिक फिल्ड विक छ, इनफ इलेक्ट्रोस्ट्याटिक फोर्स क्रिएट गर्न सक्दैन जसले गर्दा चाहिँ यो ओइल ड्रप चाहिँ तलतिर झर्छ, त्यो केसमा चाहिँ V1 minus V2 हुन्छ। यो कुरा बुझ्नु पर्यो। So this is the expression for the total charge carry by oil drop. अब यहाँ एउटा कुरा बुझौँ है, जब मिलिकनले यो एक्सपेरिमेन्ट गर्दै गयो नि, एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ जुन यो क्यूको भ्यालु छ नि, चार्ज चाहिँ हाम्रो के हो भन्दाखेरि चार्ज अफ इलेक्ट्रोनको मल्टिपलमा आउन थाल्यो क्या। मतलब भन्न खोजेको चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 into 10 to the power minus 19 हो नि त होइन। हामीलाई इलेक्ट्रोन चार्ज अफ इलेक्ट्रोन कति हो त, चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 into 10 to the power minus 19 C हो। र जब यो एक्सपेरिमेन्ट कन्टिन्युसली उसले बारम्बार रिपिटेडली गरेछ नि, त्यतिखेर चाहिँ उसले यो जुन क्यूको भ्यालु छ यसको मल्टिपलमा पायो क्या। लेट्स चाहिँ फर्स्ट टाइम गर्दाखेरि 1 into 1.6 into 10 to the power minus 19 पायो। लेट्स चाहिँ सेकेन्ड टाइम गर्दाखेरि 2 into 1.6 into 10 to the power minus 19 पायो। थर्ड टाइम गर्दाखेरि 3 into 1.6 into 10 to the power 19 पायो। सो जतिचोटि गरिरहेको छ यसको चाहिँ मल्टिपलमा पाइरहेछ क्या। लेट्स चाहिँ 5 into 1.6 into 10 to the power minus 19 पायो होला, लेट्स चाहिँ 10 into 1.6 into 10 to the power minus 19 पायो होला। भनेपछि जतिचोटि उसले एक्सपेरिमेन्ट गरिरहेछ, उसले एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ के रिजल्ट पाइरहेछ त भन्दाखेरि यो क्यूको भ्यालु चाहिँ यसको मल्टिपलमा पाइरहेछ क्या, यसको मल्टिपलमा पाइरहेछ। सो उसले चाहिँ फाइनली चाहिँ के पत्ता लगायो त भन्दाखेरि क्यू भनेको चाहिँ एनई हुन्छ, मतलब charge of electron into N। N भनेको चाहिँ के हो त 1 2 3 हो क्या। सो हामीले त्यही कुरा गरेको छौँ। Through the series of experiment conducted for the oil drop of different size, it was found that the value of charge Q was an integral multiple of some small unit of charge of electron 1.6 into 10 to the power minus 19 C. This means that total charge on the oil drop can be expressed as Q is equals to Ne, where N is equals to 1, 2, 3. Hey, so this is the experiment conducted by the Millikans. So यो एक्जाममा एकदमै सोध्छ है। यदि तपाईलाई यो भिडियो मन पर्यो भने या बुझ्नुभयो भने चाहिँ आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला अनि लाइक र सब्सक्राइब गरिदिनु होला। Okay, thank you.